यो देशले अझै धेरै के सहनु पर्ने हो? विगतमा दल र नेताहरूको ज्यादती मनपरी,
यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ।
तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ।
यो रेकर्डबाट हटाउनु पर्ने हो कि होइन?
यो त देशद्रोही राष्ट्रघाती, सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति
गाविदिने भएन होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नुहुन्छ तपाईँ किन त्यो देशमा राख्ने?
मान्य सदस्य, यहाँलाई मैले
राष्ट्रघाती अभिव्यक्ति हो, यो देशद्रोही
होइन।
रोकेको छु।
अभिव्यक्ति हो।
राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु।
तिनीहरूले गर्ने भ्रष्टाचार, अनियमितता, नातावाद, कृपावाद, यो सब अन्त्यका लागि होइन र भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको हो नि। संसदबाट बनेको संवैधानिक सरकार ढल्यो, अर्थात् तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिए। दिनु नै पर्यो। जेनजी आन्दोलनमा उत्रिएका माथि प्रहरी प्रशासनबाट धमाधम गोली चल्दा 76 जनाको मृत्यु भयो। भलै सबै मृतक जेनजी थिएनन् अनि आन्दोलनकारी थिएनन्। कस्ता व्यक्तिहरूको निधन भयो त्यतातिर नजाउँ, कुरा गरौँ जेनजी आन्दोलनपछि भएको परिवर्तनको। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनिन्, अझ भनौँ बनाइयो। कसले बनायो कसैलाई थाहा छैन, किनकि अहिले पनि सुशीलालाई प्रधानमन्त्री बनाएको जस लिनेहरू धेरै छन्। अझ जेनजी पुस्ताका अनेकौं समूहले त प्रधानमन्त्रीलाई हामीले बनाएको, हाम्रो प्रधानमन्त्री, हामीले जे भन्यो त्यही गर्नुपर्ने भन्दै हिँड्ने गरेका छन्।
माग नपुरा भन्ने सरकार फेरि ढल्छ है, फेरि नै ढल्छ है।
मानौ प्रधानमन्त्री अर्थात् सरकार जेनजी पुस्ताको मात्रै हो, अरू नागरिकको होइन।
हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन।
देशको समस्याहरूलाई अगाडि ल्याउनको लागि प्रतिनिधि गरेर अगाडि आउन मिल्छ होला।
सुशीला कार्कीको नेतृत्वमा सरकार बनेपछि अवस्था यस्तो बन्यो कि हरेक दिन हरेक रात जसो जेनजीले अनेक माग राख्न थाले।
कर्मचारी तन्त्रदेखि लिएर ट्रेड युनियनलाई पनि हामीले खारेज गर्ने भनेर हामीले अँगालेको छौँ।
प्रधानमन्त्री कार्यालय सिंहदरबार वा निवास बालुवाटार प्रवेश गर्न नपाए सडकमा बसेर प्रधानमन्त्रीको राजीनामा पनि माग्न थाले।
होइन, अब हामी जेनजीहरू सरकार चलाउँछौँ, छोड्नु तपाईँ राजीनामा दिनु।
आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ।
प्रधानमन्त्री सुशीलालाई जेनजीले दिक्क बनाएको कुरा सार्वजनिक नै भइसकेको हो। पछिल्लो समय प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफ्नै श्रीमतीलाई प्रधानमन्त्रीको सचिवालयमा जागिर खुवाएको विषय सार्वजनिक भयो। पुराना नेताले विकृति बढाए, आफन्तलाई लाभको पदमा अवसर दिए, जनताको व्यवस्था गरे भनेर भएको जेनजी आन्दोलनको नतिजा प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्नै श्रीमतीलाई नियुक्ति। जनताले के पाए त भन्दा यस्तै स्वार्थीपन। हाम्रो सरकार भनेर गर्जिने जेनजीहरूले अहिले स्वकीय सचिव प्रकरणको विरोध गरिरहेका छन्। मंगलबार विरोध गर्न जेनजीहरू सिंहदरबार पुगे प्रधानमन्त्री सुशीलालाई भेट्न। भदौ 23 गते अघि जेनजी आन्दोलनको माहौल र वातावरण बनाएका मिराज ढुङ्गाना जो आन्दोलनमा सडकमा उत्रिएनन्, अर्थात् गुमनाम भए। अझ भनौँ सारा जेनजीलाई सडकमा उत्रिन उक्साएर आफू लुकेर बसे। उनै मिराज अहिले जेनजी पुस्ताको नाइके बन्न खोजिरहेका छन्।
आन्दोलनको रगतमा भएको चाहिँ यो सरकार हो, यसले हाम्रो कुरा सुन्नै पर्छ।
सोमबार पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने भनेर सिंहदरबार पुगे, तर प्रधानमन्त्रीसँग भेट्न पाएनन् अनि ज्ञापन पत्र त्यतै कतै भित्तामा टाँसेर फर्किए। फेरि मंगलबार पनि मिराज सिंहदरबार जाने प्रयासमा थिए। जेनजीबाट दिक्क भएकी प्रधानमन्त्रीले मंगलबार पनि मिराजहरूलाई प्रवेश गर्न दिइनन्, अर्थात् भेट्न मानिनन्। बरु प्रहरी बल प्रयोग गरेर सिंहदरबार परिसरबाट लखेट्न लगाइन्।
सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हामीले बनाएको प्रधानमन्त्रीले हाम्रो माग पूरा नगर्ने भन्दै मिराज र उनका नजिकका जेनजीहरू लखेटिए। हुन पनि हो, जे मन लाग्यो त्यही गर भन्दै प्रधानमन्त्रीलाई दबाब दिएपछि धरपकड त गर्ने पर्यो नि।